नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। आज हामी बुटवल सहरको एक विशेष प्रेम कथा सुनाउँदैछौँ, सुष्मा र आदित्यको मायाको कथा, जसले मौनतामा पनि गहिरो अर्थ राख्छ। कृपया अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। बुटवल सहरको एक चिसो बिहानी थियो। सडकमा मानिसहरू आआफ्नै दुनियाँमा मस्त थिए। कोही कलेजको हतारमा, कोही कार्यालयतिर लम्किँदै, कोही ताजा तरकारी किन्न बजारतिर त कोही बिहानीको मर्निङ वाक सकेर फर्किँदै। त्यही भिडभाडको बिचमा थियो आदित्य, 22 वर्षको एक साधारण तर सपनाले भरिएको युवा। उसको काँधमा पुरानो झोला थियो, खुट्टामा पुरानो जुत्ता, तर आँखामा भने नयाँ र अनगिन्ती सपनाहरू चम्किरहेका थिए। ऊ ट्युसन सेन्टरतिर हिँडिरहेको थियो। आदित्यको दिनचर्या सधैँ यस्तै हुन्थ्यो। बिहान ट्युसन पढाउने, दिउँसो आफै कलेजमा कम्प्युटर साइन्स पढ्ने अनि रात परेपछि सानो क्याफेमा काम गर्ने। उसको जिन्दगी सामान्य थियो, तर उसको मनभित्र केही यस्तो कुरा गुम्सिएको थियो जसलाई उसले अझै नाम दिन सकेको थिएन। त्यो सायद आफ्नो सपनाप्रतिको अटुट विश्वास थियो वा जीवनबाट खोजिरहेको कुनै गहिरो अर्थ। आदित्यकै कलेजमा पढ्थिन् सुष्मा, काठमाडौँबाट आएकी बीएससी नर्सिङकी छात्रा। सुष्मालाई सजिलै भिडमा छुटाउन सकिन्थ्यो। उनको व्यक्तित्वमा एक प्रकारको सृजनशीलता झल्किन्थ्यो। बाहिरबाट अलिक घमण्डी जस्तो लाग्ने स्वभाव थियो, तर भित्रभित्र उनी निकै एक्लो र संवेदनशील थिइन्। परिवारले उनलाई आत्मनिर्भर बनाएको थियो, त्यसैले उनी बाहिरबाट कठोर देखिन्थिन्, तर भित्र भने कोमल हृदयकी थिइन्। आदित्य र सुष्मा कलेजमा कहिलेकाहीँ एउटै क्यान्टिनमा देखिन्थे, तर खासै कुराकानी हुँदैनथ्यो। उनीहरूको पहिलोपल्ट कुरा भएको थियो कलेजको शान्त लाइब्रेरीमा। सुष्मा लाइब्रेरीमा प्याथोफिजियोलोजीको किताब खोज्दै थिइन्, तर कतै भेटाइनन्। किताब नपाएर उनी हल्का निराश भई एउटा सोफामा बसिन्। त्यही सोफाको छेउमा आदित्य आफ्नो सानो नोटप्याडमा केही गम्भीर कुरा लेखिरहेको थियो। सुष्मा हल्का मुस्कुराइन्, मानौ त्यो मुस्कानले आफ्नो असहजता लुकाउन खोज्दै थिइन्। उनले आदित्यलाई हेर्दै सोधिन्, तिमी प्रायः एक्लै बस्ने गर्छौ जस्तो लाग्छ। आदित्यले आफ्नो नजर उठाउँदै सुष्मातिर हेऱ्यो र शान्त स्वरमा भन्यो, अँ, मलाई एक्लै बस्दा सोच्न सजिलो लाग्छ। के सोच्दै थियौ त? सुष्माले फेरि जिज्ञासापूर्वक सोधिन्। आजको दिनलाई कसरी राम्रो बनाउने भनेर अनि भोलिको लागि के गर्न सकिन्छ भनेर, आदित्यले अलिक गम्भीर भएर भन्यो। तिमी त कम्प्युटर साइन्स पढ्छौ नि, होइन? सुष्माका प्रश्नहरू एकपछि अर्को आउँदै थिए। हो, दिउँसो कलेज पढ्छु, बिहान ट्युसन पढाउँछु, साँझ एउटा क्याफेमा पनि काम गर्छु, आदित्यले जवाफ दिए। एकै दिनमा यति धेरै काम? अलिक अचम्म मान्दै सुष्माले फेरि प्रश्न गरिन्। सपना छ, त्यसैले अलिक हतार छ, आदित्यले मुस्कुराउँदै भन्यो। कस्तो सपना? सुष्माको यो प्रश्नमा केही उत्सुकता र एक प्रकारको नयाँ जिज्ञासा थियो। आफ्नै खुट्टामा उभिनु, अरूको सहारामा टिक्ने सपना त मलाई सपना लाग्दैन। आदित्यको जवाफले सुष्मा केही क्षण चुप लागिन्। त्यो चुपचापमा हल्का सम्मान, अलिकति गहिरो सोच र केही अनौठो जिज्ञासा मिसिएको थियो। त्यस दिनपछि उनीहरूबीच बिस्तारै कुराकानी बढ्न थाल्यो। कहिले पढाइको बहानामा, कहिले मौसमको बहानामा अनि कहिले काहीँ कारण नै नखोजी। उनीहरूका फरक दुनियाँहरू बिस्तारै एकअर्कामा जोडिन थालेका थिए। समयले चुपचाप दुवैको दूरी घटाइरहेको थियो। उनीहरूबीच कुनै डेट थिएन, कुनै औपचारिक प्रेम प्रस्ताव थिएन, तर पनि उनीहरू अब लाइब्रेरी र क्यान्टिनमा एउटै टेबलमा बस्न थाले। कहिलेकाहीँ अचानक परेको झरीमा साझा छातामुनि सँगै हिँड्न थाले। हरेक सानो पलले उनीहरूको सम्बन्धलाई अझ बलियो बनाउँदै थियो। सुष्माले महसुस गर्न थालिन्, आदित्य भिन्न थियो। ऊ सोझो थियो तर कमजोर थिएन। उसमा आत्मसम्मान थियो तर घमण्ड थिएन। सुष्मालाई आदित्य कवि जस्तै लाग्थ्यो, शब्दभन्दा भावनामा बोल्ने। उसका आँखाहरूले धेरै कुरा भन्थे। आदित्यले सुष्मासँगको सम्बन्धलाई कहिले नाम दिन खोजेन, किनभने उसलाई थाहा थियो केही कुराहरू शब्दले बाँध्न मिल्दैन। ती केवल अनुभव गर्ने कुरा हुन्, गहिराईमा बुझ्ने कुरा हुन्। सुष्माको जीवन काठमाडौँ फर्केर आफ्नो नर्सिङ करियर बनाउने थियो। आदित्यको जीवन बुटवलमै सङ्घर्ष गरेर आफ्नो पाइला मजबुत बनाउने थियो। उनीहरूका गन्तव्य फरक थिए, तर उनीहरूको वर्तमान एक अर्कासँग जोडिएको थियो। तर हरेक दिनको सानो सानो भेट, कफीसँगै पिएको 5 मिनट र एउटै छातामुनि घर फर्किएको क्षण, आदित्य ती सबैलाई एउटा अमूल्य स्मृतिका रूपमा सँगाल्दै थिए। आदित्यलाई लाग्थ्यो ऊ सायद सुष्माको जीवनको केवल एक सानो अध्याय मात्र हो जुन छिट्टै सकिनेछ। तर उसले आफैसँग एकहोरो सम्झौता गरिसकेको थियो। उसको प्रेम बिना आवाजको थियो, तर साँचो र अटुट।
दिनहरू यसरी नै भेटघाट, कुराकानी र काममा बित्दै थियो। आदित्य र सुष्मा दुवै खुसी थिए, आफ्नो मौन प्रेममा रम्दै। सुष्माको बीएससी नर्सिङको अन्तिम सेमेस्टर पनि सुरु भयो। अब सुष्मालाई क्लिनिकल प्लेसमेन्टको लागि काठमाडौँ फर्किनुपर्ने निश्चित भयो। त्यो कुरा उसलाई आदित्यलाई भन्न सजिलो थिएन। उनको मन भारी भएको थियो। एक दिन दिउँसो उनीहरू कलेजको गेट नजिकैको बगैँचामा बसेका थिए, जहाँ घामका किरणहरू पातहरूबाट छरिएर भुइँमा नाचिरहेका थिए। सुष्माले बिस्तारै साहस बटुल्दै भनिन्, अबको एक महिनापछि म काठमाडौँ फर्कनु पर्नेछ मेरो क्लिनिकल प्लेसमेन्टको लागि। यो कुरा सुनेर आदित्य केही बोलेन। उसले न टोक्यो न रोक्यो, केवल एकटक हेरिरह्यो। त्यस नजरमा केही प्रश्नहरू थिए, केही गहिरो बुझाइ पनि थियो र धेरै नबोलेका भावनाहरू थिए। सुष्माले फेरि भनिन्, तिमी केही भन्दैनौ? उनको आवाजमा हल्का निराशा र आशा दुवै थियो। आदित्य मुस्कुराउँदै भन्यो, तिमी जाने त निश्चित थियो होइन र? म तिमीलाई कसरी रोक्न सक्छु र? तर के तिमी म नजाओस् भन्ने चाहँदैनौ? सुष्माले थोरै निराश हुँदै प्रश्नमाथि प्रश्न गरिन्। उनको मनमा एउटा सानो आशाको झिल्को थियो। म चाहन्छु, तर मैले चाहेर पनि तिम्रो सपना रोक्न मिल्दैन, आदित्य भावुक हुँदै भन्यो। उसको आवाजमा गहिरो पीडा लुकेको थियो। त्यसपछि सुष्मा चुप लागिन्। उनको आँखामा आँसु टिलपिलाए। त्यो दिन उनीहरू अलिक लामो समयसम्म सँगै बसिरहे, केवल मौनतालाई साथी बनाउँदै, तर एक अर्काको साथमा। उनीहरूले एक अर्काको हात समाते र त्यो स्पर्शमा हजारौँ नभनिएका कुराहरू थिए। सुष्मा काठमाडौँ फर्किने दिन पनि आयो। आदित्य र सुष्मा दुवै भारी मनले सधैँ मेसेजमा कुरा गर्ने बाचाका साथ छुट्टिए। आँखामा आँसु थिएनन्, तर मनमा गहिरो पीडा थियो। सुष्मा काठमाडौँ पुगिन्। नयाँ अस्पताल, नयाँ जिम्मेवारी, व्यस्तता र भिडमा उनी हराउन थालिन्। आदित्य अझै पनि बुटवलमै थियो। बिहान ट्युसन पढाउने, दिउँसो कलेजको अन्तिम वर्षको कक्षाहरू लिने र साँझ क्याफेमा काम गर्ने। सुरु सुरुमा उनीहरू बीच मेसेज आदान प्रदान बारम्बार भए पनि बिस्तारै दुवैजनाको व्यस्तताको कारणले एक दुई लाइनको मेसेजहरू मात्र आदान प्रदान हुन थाल्यो। सुष्मा लेख्थिन्, आज धेरै थाकेँ, प्लेसमेन्ट सकिएपछि तिमीलाई सम्झाउँदै फर्केँ। आदित्य पनि जवाफमा, तिमी नहुँदा कफी पनि स्वादहीन लाग्छ भन्दै उत्तर दिन्थ्यो। समय बित्दै गयो, मेसेजहरू कम हुँदै गए, तर सम्झना भने घटेन। दुवैले एकअर्कालाई सधैँ सम्झिन्थे। त्यो मौनतामा पनि उनीहरूको सम्बन्ध अझै बाँकी थियो, पानी जस्तै बगिरहेको थियो, जहाँ आवाज थिएन तर गहिराई थियो। बिस्तारै दुवैजना आआफ्नो जीवन र करियरमा व्यस्त भइसकेका थिए। 5 वर्ष बितिसकेको थियो। सहरले रूप फेरेको थियो र आदित्यले पनि। अब ऊ बुटवलको सरकारी कार्यालयमा काम गर्थ्यो, सिस्टम एडमिनको रूपमा। जिन्दगी अब स्थिर थियो, सुरक्षित थियो, तर उसको मनमा केही कुरा अझै अधुरो लाग्थ्यो। ऊ बिहानको बसमा यात्रा गर्दा, अफिस जाँदा आफ्नै मनसँग कुरा गर्थ्यो। उसको मनभित्र अझै कतै त्यो एकजनाको कफी पिउने शैली, हाँस्ने तरिका र भिजेका आँखाहरू बाँकी थिए। उसलाई सुष्माको मुस्कान र उसको गम्भीरता अझै ताजै लाग्थ्यो। एक दिन अफिसको मिटिङको कारण आदित्यलाई काठमाडौँ जानुपर्ने भयो। मिटिङ अनएक्सपेक्टेड रिजनले गर्दा चाँडै सकियो। त्यसपछि आदित्य काठमाडौँको एक पुस्तक प्रदर्शनीमा किताबहरू हेर्नका लागि गए। उसलाई किताबहरूमा हराउनु मन पर्थ्यो, तर भनिन्छ नि, whatever happens happens for the best भनेर। त्यसै बखत त्यो पुरानो परिचित स्वर सुनियो, शान्त र स्पष्ट। उसको मुटुको धड्कन बढ्यो। तिमी अझै किताबमा हराउँछौ? आदित्यले हतपत्त पछाडि फर्किएर हेऱ्यो। सुष्मा थिइन्। केही पनि फेरिएको थिएन, न त उनको स्वर, न उनको नजर, न उनको त्यो अनौठो मुस्कान। केवल समय फेरिएको थियो, तर उनीहरूको भावना उस्तै थियो। दुवैले केही सेकेन्ड मौनतामा बिताए, आँखामा आँखा जुदाए र त्यो पलमा 5 वर्षको दूरी मेटियो। त्यसपछि सुष्मा मुस्कुराइन्। तिमीलाई चिन्न त गाह्रो भएन नि, बिर्सिसकेको थियो होला है? उनको आवाजमा हल्का उदासी र माया दुवै थियो। आदित्यले हाँस्दै भन्यो, तिमीलाई बिर्सन त म कहिले सक्दिनँ। उसको आवाजमा इमान्दारिता भरिएको थियो। दुवै पुस्तक प्रदर्शनीबाट निस्केर नजिकैको क्याफेमा गए। पुराना कुरा भएनन्, न त अधुरा प्रश्नहरूको हिसाब किताब। उनीहरूले केवल वर्तमानमा आनन्द लिए। तिमीले सपना पुरा गर्यौ? सुष्माले सोधिन्। कुन सपना? आदित्यले सोध्यो। आफ्नो खुट्टामा उभिने, सुष्माले आफ्नो आँखामा केही चमकका साथ भनिन्। गरेँ, अझै पनि गर्दैछु, आदित्यले लामो सास फेर्दै जवाफ दियो। अनि म चाहिँ? सुष्माले बिस्तारै सोधिन्। उसको नजर आदित्यको आँखामा गाडिएको थियो। आदित्यले केही क्षण सोचेर भन्यो, तिमी आज पनि मसँगै छौ र सधैँ रहनेछौ। सुष्माले लजाउँदै आफ्नो नजर झुकाइन्। उनी केही बोलिनन्, तर उनको मुस्कानले सबै कुरा भनिरहेको थियो।
त्यो साँझ उनीहरू काठमाडौँको सडकमा सँगै हिँडे। कुनै गन्तव्य थिएन, कुनै योजना थिएन, बस एकपल्ट फेरि मनले मनसँग भेटेको अनुभूति थियो। उनीहरू एक अर्काको हात समातेर चुपचाप हिँडिरहे। रात ओह्रालिँदै थियो। दुवैजना बाई गरेर छुट्टिए। शब्दविहीन तर शून्य नभएको त्यो क्षणमा कुनै बाचा थिएन, तर मनभित्र गहिरो बुझाइ थियो। सुष्मा र आदित्य फेरि कहिले भेटिए कि भेटिएनन्, हजुरहरूलाई के लाग्छ? कृपया कमेन्टमा लेख्नुहोला। कहिलेकाहीँ कुनै कथा पुरा हुन जरुरी हुँदैन, किनकि अधुरो कथा पनि कहिलेकाहीँ पूर्ण लाग्छ। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।